Welcome to my YouTube channel. अनि हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। यो चाहिँ म केही कुरा गर्न जाँदैछु। यो चाहिँ जाँदा जाँदै नि गफ गर्न सक्छु। हजुरहरू लास्टसम्म साथ सपोर्ट दिनुहोला अनि माया दिनुहोला। एकजना भ्लगरै होला सायद, बाइक राइडर भ्लगर। गाउँका मान्छे त मेकअप सेकअप गर्दैन अनि सरल, मेकअप गर्नै पर्दैन, नेचुरलै ब्युटी छ त किन मेकअप गरिरहनु। काठमाडौँका शुद्ध सुकिला मुकिला सफा हेर्दा नि राम्रा हुन्छन् रे, तर त्यो होइन नि, सिज गलत विचार ठत। अनि आफ्नो सोच्न पाइन्छ, सोच्दैमा केही फरक त पर्दैन, तैपनि भए तापनि त्यति साह्रो त पनि अल्ल नपर्ने हो। तर मलाई चाहिँ केही फरक पर्दैन, नो टेन्सन एट अल, जसले जे भने पनि। मैले भनेको थिएँ नि साथीहरू, जुन त्यत्रो कुहिएको अमलाको बिचमा सधैँ मान्छे भेटी। आज तपाईँहरूले हितेन्द्र शाहजीको भ्लग हेर्नुभयो होला, कति सरल कति नम्र। पक्कै पनि त्यस्तो मान्छे त हुँदो रहेछ नि, किनकि हामीले नेगेटिभ कुरालाई धेरै हाउभाउ, नेगेटिभ कुरालाई धेरै चासो दिने भएर नै हो राम्रो कुरालाई पछाडि पर्दै पछि परिरहेछ, हो कि होइन? यदि हो भने कमेन्ट गर्नुहोला। तपाईँहरूलाई म चाहिँ सानोतिनो कुराकानी गफसफ गरौँ भनेर जुन मैले भनेको थिएँ, हजुरहरूलाई कस्तो लाग्यो अनि के लाग्यो? किनकि मैले जुन विषयवस्तुमा गफ गरेको थिएँ ठ्याक्कै उल्टो, जुन मैले अमलाको बारेमा तपाईँहरूलाई विशेष चर्चा दिएको थिएँ, त्यसभित्र राम्रो र नराम्रो कुरा, त्यसमा राम्रो कुरा यति सरल, यति शालीन, यति सुन्दर, यति भिआइपी पनि होइन, नर्मल व्यक्तिहरू। हामी यदि के अरे ब्रान्डेड, हाम्रो स्तर राम्रो छ, पढाइ राम्रो छ, हाम्रो एजुकेसन राम्रो छ, हामी शिक्षित छौँ, हामीसित पैसा छ भने हामी कति धेरै कुरामा सोकिङ भएर हामी हवाईजहाजमा जान सक्छौँ, ब्रान्डेड गाडी, ब्रान्डेड विचार, ब्रान्डेड व्यक्तिहरूको साथ। तर एकजना एउटा यस्तो व्यक्ति जो कुनै सिम्पल साधारण नेपालीको सान, ढाका टोपी, सिम्पल ड्रेस अनि सिम्पल व्यक्तिहरूसित मेलमिलाप गर्दै कति सरल विचार भएको मान्छे, यस्तो पनि मान्छे हुँदो रहेछन् भन्ने कुराको प्रमाण चाहिँ मैले थाहा पाएँ। किन हुन्छन् त्यो त मलाई 100% नै लाग्थ्यो, थियो पनि। तैपनि जुन मैले भिडियो अपलोड गर्नु र आज उहाँको विशेष चर्चा हुनुमा चाहिँ मलाई चाहिँ कतै न कतै मेल खाएको जस्तो लाग्यो कि, किनकि मैले भिडियो बनाउनु र जुन मैले अमलाको उदाहरण दिएको थिएँ, यदि हजुरहरू हेर्न चाहनुहुन्छ मेरो एसएस फर एभर टिकटक आइडीमा गएर पनि हेर्न सक्नुहुन्छ। जुन मैले भिडियो हालेको थिएँ त्यसैको केही दिनपछि उहाँको यसो विशेष चर्चा हुनु भने चाहिँ एकदम मलाई गुड थिङ लाग्यो, किन कि हरेक चिजको चाहिँ भ्यालु हुँदो रहेछ भन्ने कुरा चाहिँ। किनकि सायद मान्छेसित यदि ज्ञान हुन्थ्यो, विचार मात्रै हुन्थ्यो होइन, तर मान्छेसित लगनशीलता, काम गर्ने, हार्डवर्किङ, यही सबै चिज यदि भयो भने मात्र मान्छेमा भएको मानवता काम लाग्छ, मान्छेभित्र भएको मान्छे काम लाग्छ। जब हामी त्यति धेरै बुझ्दैनौँ, हामी त्यति धेरै ज्ञानी पनि छैनौँ, किनकि हामी हरेक चिज अरूलाई ब्लेम गर्छौँ, अरूलाई दोष लाउँछौँ। तर कहिलेकाहीँ चाहिँ थोरै मलाई भाग्यको नि हजारौँचोटि लड्दा लड्दै लड्दा लड्दै लड्दा लड्दै पनि सङ्घर्षको त्यो अन्तिम घडीमा आएर मात्रै सफलता पाइन्छ, सफलतामा पुगिन्छ। अनि त्यो थाकिसक्छ कि बिच बाटोमा। अब आजभोलिको जेनेरेसनमा त हामी केही बाटोमा पुग्दै थाकिसक्छौँ, किनकि हामीलाई यति धेरै लामो बाटो हिँड्नै सक्दैन। हाम्रो हरेक सिचुएसन, हरेक यो फेसिलिटीको सुविधाले पनि होला हामी त्यो क्षणसम्म पुग्न सक्दैनौँ जहाँसम्म हामी पुगेर हाम्रो सफलताको शिखर चुम्न पर्ने थियो, त्यहाँसम्म पुग्नै सक्दैनौँ। किन हो? तर मान्छे हो, मान्छेमा साहस, आँट, धैर्यता र आफ्नो माइन्डिङ दिमागलाई एकदम सुन्दर शान्त बनायो भने त पुगिन्छ। तर हामी त्यहाँसम्म पुग्नै सक्दैनौँ, किनकि हामीसित धैर्य गर्ने क्षमतै छैन, हामीसित हार्ड वर्किङ गर्ने, हामीसित हजारौँपल्ट लाखौँपल्ट लडेर पनि उठ्न सक्ने क्षमतै छैन। किनकि जब हामीसित त्यति क्षमता यदि भयो भने चाहिँ हामी कहिले पनि रुनु पर्दैन र कहिले पनि हराउन सक्दैन कसैले पनि हामीलाई, हो कि होइन? किनकि हामीसित त्यो धैर्यता साथ चाहिँ हुनुपर्छ। मलाई फ्रन्ट क्यामेराबाटै बनाउनु मन लाग्यो, किनकि मेरो हात पनि अलि दुखिरहेको छ। हातले गर्दा नि मैले ब्याक क्यामेराबाट बनाउन अलि असिलो लाग्यो। र खास कुरा चाहिँ के हो भने तर फ्यामिली नै हो, फ्यामिली मेम्बर नै हो टिचर भन्ने कुरा चाहिँ सही नै हो जस्तो लाग्न थाल्यो। जुन आज देखिँदैछ, जुन पारस शाहका बेटा छोरा हितेन्द्र शाह, जुन ऊ एकदमै सरल छन्, उसको मम्मी पनि ड्याडी पनि सरल हुनुको कारण छोरा पनि सरल छ, छोरीहरू पनि सरल छ, सबै सरल। किनकि एउटा व्यक्ति राम्रो भयो, त्यसको अनुशासन सही भयो भने चाहिँ सबै क्लासका विद्यार्थीहरू अनुशासन हुन्छन्। एउटा टिचर अनुशासित राम्रो टिचर राम्रो भयो भने चाहिँ यदि सबैजना राम्रो हुन्छन् भन्ने कुरा चाहिँ यही हो। किनकि मैले भन्न खोजेको चाहिँ के भनेदेखि हामीलाई देशमा एकदम खाँचो छ, एकदम सबै सरल, शान्त, उत्कृष्ट र राम्रो विचार भएको व्यक्तिको जुन हामीले हरेक चोटि खोजी गरिरहेका छौँ। तर त्यस्तो व्यक्ति जुन हाम्रो काममा, हाम्रो व्यक्तिगतमा, हाम्रो पर्सनल जीवनमादेखि लिएर सबैमा राम्रो होस्, सबैलाई सुविधा होस्, सबैलाई काम गर्न पाइयोस् अनि सबैजना मिलेर देशमै केही गर्न पाइयोस्, उद्योग कल कारखानादेखि लिएर सडक अनि शिक्षा, स्वास्थ्य सबैमा योगदान दिने व्यक्तिको खोजीमा छौँ। तर आजभोलिको त्यहाँ संसद हेर्न सक्नुहुन्छ कस्तो हुनुहुन्छ भन्ने कुरा त तपाईँहरूले थाहा पाइसक्नुभयो। त्यसैले एकदम गाह्रो छ। म चाहिँ यहाँ एकछिन बस्छु, जुक्का चाहिँ आउने हो कि होइन, जुक्काको एकदम डर छ साथीहरू। यहाँ जुक्का चाहिँ यति धेरै आउँछ कि ओ my God, sorry, कन्ट्रोलै गर्न सकिँदैन कि जुक्काको लागि यति धेरै। अनि मेरो भ्लग कस्तो लाग्यो, भ्लग मन परेमा पक्कै पनि कमेन्ट गर्नु होला अनि लाइक, सेयर, सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला। अनि त्यति भन्दै अब मेरो भ्लगमा लाइभ पनि आउँदैछ। बाँदर, म यहाँ बसेको थिएँ, बाँदर आएर म एक ढुङ्गा हानौँ। ओ बाँदरहरू, अब मकै खानालाई बाँदरहरू सुरु भइसक्यो, किनकि यहाँ हेर्नुहोस् है त, ए हाम्रो देशको नेताहरू यो पानीको फोहोर जस्तै हो, जति जति सफा गर्यो त्यति नै झन् गहिराइमा गएर फोहोर डङ्गुर जम्मा हुने र अनि वरिपरिको सबै वातावरण बिगार्ने। किनकि अब यसलाई हामीले बेलैमा राम्ररी सेफली पानी बन्द नहुने गरी यदि यो फोहोरलाई निकालेर यसमा आधुनिक तरिकाले, सजिलो तरिकाले र राम्रो नबिग्रिने तरिका युज गरेर पानी लग्यो भने त बारम्बार यो पानी बनाउनको लागि आइरहनु पर्दैन नि। किनकि यत्रो मुहान छ तर यसमा हामीले वास्तै गर्दैनौँ, जो एउटा व्यक्तिलाई मात्रै, तर यहाँ एउटा व्यक्तिले मात्रै खाँदैन, जस्तो एउटा व्यक्तिले मात्रै सरकार चलाउन सक्दैन नि। 100वटा व्यक्ति मिलेर 100वटा विचार हुन्छ, 100वटा विचारमा जुन राम्रो विचार छ त्यसलाई अपनाएर अगाडि बढ्यो भने त पक्कै पनि देश पनि बन्छ, जनता पनि बन्छन्, देशको अवस्था पनि सुदृढ हुन्छ, सुरक्षित हुन्छ, राम्रो हुन्छ। अब मैले भर्खरै पानीको फोहोर निकालेको थिएँ, मैले केही फोहोर फ्याल्न लागेको, तर त्यही फोहोर जम्मा भएर फेरि त्यसलाई निकाल्न पनि बाध्यता भयो। नेपालमा पनि यस्तै अवस्था छ कि ल। अब किनकि यो मैले फेरि यो सफा गर्दैछु, किनकि अघि भर्खर सफा गरेर यी फ्यालेको थिएँ, फेरि आएर सफा गर्नु, किनकि यो फोहोर त फेरि नै जम्मा भएर फेरि अर्कोचोटि आउनुपर्ने अवस्था बनाउँछ। त्यसैले त्योभन्दा पहिले बरु एकचोटि सफा गऱ्यो भने दुई चार टाइमलाई आउनु नपर्ने गरी बनाउनु पर्यो। ल हेर्नु है त, यस्तो हो फोहोरको हालत। हेर्नु, यस्तो फोहोर छ कि अब मैले यत्रो अघि 1 घन्टा लाएर सफा गरेको के फाइदा भयो त? किनकि यही फोहोरले अल्झाइदियो, यही फोहोरले असर गरिदियो। त्यसैले हरेक चिजलाई पनि हामीले भ्यालु गर्नुपर्छ। हरेक चिजलाई निकाल्दा पहिल्यै विचार पुऱ्याएर केही समय अथवा कसैलाई गाह्रो नहुने। अब फेरि यहाँ नि यस्तै सिस्टम छ कि पानी खाने घर 20-50 घर हुनुहुन्छ, तर एउटा व्यक्तिको घरमा सितिमिति यो पानी बाहेक जाँदैन भनेपछि त्यही व्यक्ति नआइकन यहाँ पानी खान पाउँदैन अरूले। यदि पानी खान बनाउनु पर्यो भने हाहाकार चल्छ, यसले यस्तो गर्यो उसले, बरु त्योभन्दा कसैलाई केही नभनी आफ्नो बाटो खुरुखुरु आयो, पानी बनायो अनि फेरि गयो। गएर नेताहरूलाई यसरी सरसफाइ गर्न सकिन्छ है। जसरी मैले यहाँ पानीको फोहोर सरसफाइ गरेँ, त्यसै गरी अलिअलि चाहिँ बाँकी नै रहेछ क्या। यो चाहिँ हाम्रो गाउँमा बाँदर आएको भएर पुरा बाँदरलाई हाट्ने तयारी। यहाँ चाहिँ एकदम धेरै बाँदर आएको भएर बाँदर पनि कति धेरै आइरहेछ भने यति धेरै। ए अझै बाँदर कति छ? अङ्कल, अङ्कल बाँदर धपाएको कि हाँस्या तपाईँ के गरे? हजुर। दुई चारवटा कुकुरै ल्याउनु पर्ने भयो क्या बाँदर धपाउनलाई। कुकुरलाई टोक्छ र टोक्छ? ए ल हेर्नुहोस् यहाँ कति मजाले पुरा रुख रुखमा गइरहेछ। ल साथीहरू, यहाँ भाइ बहिनीहरू चाहिँ पुरा स्पेसल नेचुरल के खाँदैछन् र फुड। त्यस्तो विशेष त होइन, हल्का यो ऱ्याङकोटै ओढेर हिँडेको त बहिनी तिमी। ए अर्को नि को छ त्यहाँ? अर्को बहिनी हो? ए त्यसो नभन है, नभन ल। ए बहिनी रहेछन् नि। यो चाहिँ मेरो भ्लग हो है, यो बहिनीहरूलाई हल्का लिएको। गीत सहित छ त, मोज मस्ती। भाइ भूकम्प आउला नि फेरि यस्तो तालले बाँदर जाने होइन के काम? भूकम्प आउला नि, भूकम्प। बाँदर त भाग्ला नि जस्तो छैन। त्यो चाहिँ हाम्रो बाँदर धपाउने परिपाटी हो, के गर्नु गाह्रो छ। अनि हामी चाहिँ यहाँ एकदम मकैको लागि स्पेसली कुर्नको लागि यो बसिरहेका छौँ, किनकि मैले भाइ बहिनीहरूले घमारू खाँदै रहेछन्, घमारू नि लिएर आएँ।
अब उनीहरू बाँदर धपाउँदैछन्, किन डिस्टर्ब गर्नु, मलाई खासै डिस्टर्ब गर्नुमा लागेन। अनि म चाहिँ चलौँ अब, उहाँहरू धपाउनुहुन्छ, आउने आइहाल्छ। के थाहा कतिखेर भरै हुँदैन, कुन बेला आएर खाने हो मकै। बँदेल बाँदरले के गर्नु, यस्तो त छ कमाइ, अनि के कमाइ गरेर खानु र। चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा, मेरो लाख बिघा जमिन छ तराईमा, घरमा चाहिँ एक सुका छैन। भन्न त मात्रै सजिलो हो, तर गाह्रो हो। नेताहरूको हुन पनि सक्छ, हामी जस्तो धोती न टोपीको जनताको छैन, तर इमान र इज्जत भन्ने चाहिँ भरपुर छ है। यो चाहिँ म 100% भन्छु। अनि ल यस्तो मकै छ। अब यो मकै एकचोटि बाँदर आयो भने यो सबै एरिया सक्छ, किनकि अब यसमा रोक्ने छैन, तलतिर पुरै बाँझो छ, यो माथितिर बिचको लाइन एक लाइन कमाइ छ। अब त्यो पनि कतिखेर आएर खाइदिने हो थाहा छैन। त्यसैले हामी नेपालीहरूलाई किसानी गरी खान पनि गाह्रो छ। अब गर्ने के, जाने कहाँ, त्यसैले भेरी डिफिकल्ट।